सर्वप्रथम यहाँहरूमा नमस्कार र World Traveller Ajay Bhagat Facebook page र युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामी साइकलबाट नभएर कारबाट सिटीतर्फ यात्रामा जाँदैछौँ। जहाँ हामी बसेका छौँ त्यसै मन्दिरमा लामो समयदेखि भोलन्टियर गर्दै आउनुभएका भरनशेर राई काका, जो चाहिँ विगत 35 वर्षदेखि अस्ट्रेलियामा रहनुभएको छ। पूर्व गोर्खा, ब्रिटिस गोर्खा आर्मी हुनुहुन्छ र हाल 76 वर्षको हुनुभयो। र उहाँको विशेष भन्नुपर्दा उहाँ चाहिँ अस्ट्रेलियामा आएर पहिलो नेपाली नागरिक, जो सिटिजन पिआर लिने चाहिँ पहिलो नेपाली नागरिक हुनुहुन्छ। र उहाँले नै आज हामीलाई पुरै मेलबर्न सिटी र यहाँ रहेको बोटानिकल गार्डनतर्फ घुमाउँदै हुनुहुन्छ। कहिलेकाहीँ त साइकलको पेडल नमारेर कारको सिटमा यसरी आनन्दले बसेर पुरै सिटी हेर्दै हेर्दै घुम्न पनि रमाइलै हुँदो रहेछ। आखिर संसारको जुनसुकै कुनामा पुगे पनि नेपालकै माया अनि याद आउँछ र जति नै सुन्दरता देखे पनि आखिर नेपाल नै प्यारो लाग्छ, नेपाल नै। बाटोमा जाँदै गर्दा काकाले हामीलाई आफू 35 वर्ष अगाडि आउँदा त्यतिखेर गरेका सङ्घर्षहरू र त्यो बेलामा भौतारिँदै हिँडेका बाटाहरूको स्मरणहरू ताजा रहेको याद गर्नुभयो। ब्रिटिसहरू जहाँ जहाँ पुगेर साम्राज्य खडा गरे त्यहाँ त्यहाँ त्यहीँको संरचना, त्यहीँको झझल्को आउने गरेर संरचनाहरू निर्माण गरेको देख्न सकिन्छ। यो रोडमा चाहिँ लिक हुन्छ र माथि चाहिँ जुन इलेक्ट्रिक तारबाट गुडिएको ट्रामहरू, जो चाहिँ सयौँ वर्ष अगाडि युरोप, हङकङ जुन पुराना पुराना सहरहरूमा पनि देख्न सकिन्छ।
र यो युरोपका होस् वा एसियाका वा ब्रिटिस होस् वा अस्ट्रेलियाका विभिन्न सिटीहरूमा अझै पनि जतिसुकै सवारी जाम भए तापनि अझै पनि मिलाएर यसलाई सुरक्षित र संरक्षित गरेको देख्न सकिन्छ। त्यसपछि कारबाट उत्र्यौँ हामी र काकाले हामीलाई यहाँ मेलबर्नमा रहेको बोटानिकल गार्डन देखाउन लग्नुभयो। काकाले हामीलाई गार्डनको बिचमा राखेको एउटा शिलालेख पनि देखाउन लग्नुभयो र त्यो चाहिँ एउटा ब्रिटिस गोर्खा आर्मीको स्मरणमा त्यहाँ लेखिएको रहेछ। त्यो विषयमा काकाले हामीलाई धेरै कुराहरू बताउनु भयो। गार्डन घुमिसकेर हामी एउटा स्तम्भ भए ठाउँमा पुग्यौँ। यो ठाउँमा चाहिँ बेला बेलामा हाम्रो गोर्खाली सैनिकहरूको सम्झना स्मरणमा जुन योद्धाहरूले यो देश बचाउनको निम्ति जुन योगदान दिनुभएको थियो त्यो सम्झनामा बेला बेलामा परेडका कार्यक्रमहरू पनि हुने रहेछ। र यहाँबाट चाहिँ मेलबर्न सिटीका जुन अग्ला भवनहरू पनि एकदमै मजाले सुन्दर दृश्यहरू देख्न सकिने रहेछ। र यो जुन बलिरहेको जुन आगो छ त्यसले चाहिँ हामीलाई लुम्बिनीमा जुन बुद्धको जन्मस्थल लुम्बिनीको अखण्ड द्वीपको पनि स्मरण गरायो।